अनि लकडाउन उल्लङ्घन गर्नुहुन्न भनेर त हरेक कलाकारहरूले एड गरिरहेछन्, त्यस्तै भिआइपीहरूले एड गरिरहेछन् उसबाट। अनि तपाईँहरू चाहिँ मजाले हिँड्नु भएको छ बाटोमा। धेरै जसो अधिकांश एक दुईजनालाई कोही पर्नु होला त्यस्तो आफ्नो समस्या भन्न नजानेर हामीलाई कन्भिन्स गर्न नसकेर पर्नु भएको छ कोही, होइन भने त सबै रमाइलो हिँड्नै हिँड्नु भएको छ। ल टाढाको कोही छ? टाढाको मान्छे कोही छैन, कहाँ जाने?
नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी, साथमा छु म अरविन्द्र गौतम। हामी यति बेला
के भयो खै? हजुर पाइरहेको छ, किन नपाउनु नि?
तौलिया, रुमाल, गम्छाहरू
हो पायो नै पाइएन चाहिँ आफ्नो ह्यान्ड त्यो रुमाल त हुन्छ नि पकेटमा, अलिक ठुलो रुमाल हो, यस्तो त युज गर्नु न, त्यो पनि त त्यो युज गर्नु आएन तपाईँले। गर्मी त हाम्रो यो मास्क।
इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख योगेन्द्र तिमल्सिनाको नेतृत्वमा लकडाउन उल्लङ्घन गरी हिँड्ने 84 जनालाई नियन्त्रणमा, सबैले गरे प्रशंसा। नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी, साथमा छु म अरविन्द्र गौतम। बनेपाको विभिन्न ठाउँमा लकडाउन उल्लङ्घन गरी हिँड्ने 84 जनालाई इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख योगेन्द्र तिमल्सिनाको नेतृत्वमा नियन्त्रणमा लिई ती व्यक्तिहरूलाई कारवाही गरिएको छ। बनेपा नगरपालिका बजार एरियामा बिना काम लकडाउन उल्लङ्घन गरी हिँड्ने 84 जनालाई इलाका प्रहरी कार्यालय बनेपाले नियन्त्रणमा लिई बनेपा नगरपालिका पुल बजारमा रहेको बनेपा फुटसलमा कोरोना भाइरस सम्बन्धी सचेतनामूलक कक्षा सञ्चालन गरी 2 घण्टा पश्चात छोडिएको प्रमुख तिमल्सिनाले बताए।